नमस्ते। केही समय अगाडि मेरो नाम र फोटो राखेर म माओवादीमा प्रवेश गरेको, प्रचण्डले स्वागत गरेको अनि राप्रपामा जान लागेको जस्ता हेडलाइन सहितका खबर फेसबुकमा भाइरल भए। फेरि त्यसको केही समयपछि मेरै नाम र फोटो राखेर काङ्ग्रेसमा प्रवेश गरेको खबर पनि देखियो। झट्ट हेर्दा समाचार जस्तै देखिने गरी झुक्क्याउने ती पोस्टहरू समाचार थिएनन्, कुसमाचार थिए। तर मेरै फोटो भएको फेसबुक पेज, फेसबुक ग्रुपहरूबाट त्यस्ता मिथ्या सूचना सेयर भएका थिए। यस्ता सूचनाले मलाई खासै केही असर चाहिँ पारेन, किनभने मेरा बारेमा मेरा दर्शकहरूलाई राम्रोसँग थाहा छ। मिथ्या सूचना कतिपय अवस्थामा ख्याल ख्यालका लागि रमाइलो गर्न वा व्यङ्ग्यका रूपमा देखिन सक्छ, तर कहिलेकाहीँ भने यसले कसैको जीवनमा नै असर पार्न सक्छ। सन् 2000मा भारतीय कलाकार ऋतिक रोशनले भन्दै नभनेको एउटा विषयबारे फेक न्युज फैलँदा त्यसको विरोधमा भएको प्रदर्शनमा त्यसका क्रममा 4 जना मारिएका थिए। यस